पुनमजी, तपाईँले चाहिँ यो पटक 78 केजीको समूहमा स्वर्ण दिलाउनु भयो, गोल्ड मेडल जुडोमा। अघिल्लो पटक चाहिँ 12औँ सागमा तपाईँले भाग लिनुभएको थियो तर सफल हुन सक्नु भएको थिएन। यो पटक के अलिक विशेष मेहनत गर्नुभएको थियो, तयारी
हजुर,
के के गर्नुभएको थियो?
अब त्यो 12 साग खेलिसकेपछि चाहिँ अनि त्यतिखेर अलि उमेर पनि सानै थियो।
कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म 16 वर्षको थिएँ, अहिले 20।
अहिले कति वर्षको हुनुहुन्छ?
अनि सानै थियो, अब त्यो खासै त्यो गेमको पनि त्यति ऊ थिएन। अनि गोल्ड मेडलै लिन्छु भनेर खेलेको थिएँ त्यतिखेर। बाइचान्स त्यतिखेर त्यो इन्जोर्ड भएर अनि इन्डियासँग हार्नु परेको थियो। अब अर्को अब सानै उमेर छ, अझै गेमहरू मैले खेल्न पाउँछु, मैले अझै मिहिनेत गर्नुपर्छ भनेर अनि म एकदमै ट्रेनिङमा चाहिँ एकदमै सधैँ लागि पर्थेँ क्या। अरू काहीँ होइन, मेरो फोकस चाहिँ जहिले ट्रेनिङमै हुन्थ्यो, ट्रेनिङ र पढाइ हुन्थ्यो फोकस चाहिँ, अरू दायाँ बायाँ केही पनि हुन्थेन मेरो चाहिँ। अनि गोल्ड मेडलै लिन्छु नै भनेर एकदम तयारी चाहिँ एकदमै राम्रो थियो 12 साफदेखिकै। त्यसपछि अलि अब त्यो सकेपछि अलि रेस्ट सेस्ट गरेर अनि त्यहाँबाट त्यो दिनदेखि चाहिँ लाग्यो ट्रेनिङमै उ भयो थियो, यो 13 साफको लागि नै गोल्ड मेडल लिन्छु भनेर।
ए, 12औँ सागदेखि तपाईँ
हजुर
प्रपरली 13औँमा म वर्ल्ड मेडल ल्याउँछु भनेर निरन्तर अभ्यासमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तपाईँले जित्न चाहिँ योभन्दा अगाडि भुटानमा भएको जुडो कम्पिटिसनमा पनि स्वर्ण पदक जित्नु भएको थियो।
हजुर हजुर।
अरू अरूको के के कुन कम्पिटिसन्सहरूमा भाग लिनुभएको छ?
यो नर्थ ब्याङ्कक इन्टरनेसनल च्याम्पियनसिपमा फाइनल हारेको थिएँ त्यहाँ पनि।
तपाईँले चाहिँ अरू धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लिनुभएको छ नि, जस्तो तपाईँको चिन जानुभएको छ, भारत जानुभएको छ, थाइल्यान्ड लगायतको देशहरूमा डिफ्रेन्ट कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्नुभएको छ। फरक के हुन्छ विदेशमा खेल्दा, नेपालमा खेल्दा? अलिक यङ प्लेयर पनि पर्नुभयो, अलिक होम ग्राउन्डको अलिकति फाइदा लिन पाइन्छ, अलिकति सपोर्ट बढी हुन्छ अथवा मनोबल अलिकति उच्च हुन्छ, कस्तो हुन्छ?
त्यस्तै हुन्छ, किनकि उता अब विदेशमा त अब हाम्रो टिम मात्रै हुन्छ नि त, थोरै टिम हुन्छ, त्यही माथि 2जना 3जना मात्रै पठाइरहेको हुन्छ। अब सपोर्ट भोटिङ पनि हुँदैन नि त। अब यता होम ग्राउन्डमा चाहिँ यस्तो चारैतिरबाट सबै नेपाल नेपाल भन्दा त मैले त जित्नै पर्छ जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। होम ग्राउन्डै भयो, सबैको सपोर्ट, सबैको आवाजहरू त्यही गुन्जिरहेको हुन्छ कानमा। अनि त्यही भएर हिम्मत एकदम अलि थाके पनि होइन सक्छु मैले, एकचोटि लगाएपछि त यो त पछारिन्छ पछारिन्छ जस्तो लाग्छ क्या होम ग्राउन्डमा खेल्न पाउँदा चाहिँ।
विदेशतिर जाँदाखेरि चाहिँ अलिकति मनोवैज्ञानिक रूपमा पनि केही असर पर्छ?
अब विदेशतिर जाँदाखेरि चाहिँ यस्तो हुन्छ, अब प्रिपरेसन पनि त्यस्तो राम्रो भइरहेको हुँदैन। अनि अब इन्टरनेसनलमा भाग लिँदाखेरि नेपालमा बसेर अब यस्तै 10-12 दिन ट्रेनिङ गऱ्यो, अनि उता जाँदा आफूले देखाउन सक्ने गेम पनि देखाउन सकिरहेको हुँदैन क्या त्यहाँ गएर चाहिँ, किनकि तयारी नै राम्रो भइरहेको हुँदैन। अनि त्यही भएर अब हारेरै आउनु परिरहेको हुन्छ कि प्रायः जसो चाहिँ गएर।
तपाईँहरूको गेममा पनि तयारी चाहिँ यथेष्ट अथवा प्रशस्त तयारी चाहिँ नेपालको खेलाडीहरूले गर्न पाउँदैनन् हो?
होइन, यो साफको लागि 13 साफको लागि चाहिँ राम्रै तयारी थियो। जुडो सङ्घले राम्रो ट्रेनिङको व्यवस्था गरेको थियो। मङ्गोलियामा हाम्रो चाहिँ एकदम चिसो ठाउँमा, एकदमै हिउँ ऊ हुने ठाउँमा त्यस्तोमा ट्रेनिङ गरेर आएको थियौँ हामी चाहिँ। मङ्गोलियामा राम्रो ट्रेनिङको व्यवस्था गरेको थियो जुडो सङ्घले।
कति समय बसेर ट्रेनिङ गर्नुभयो तपाईँले त्यहाँ?
हामी त्यस्तै दुई हप्ता बस्यौँ।